अनि नमस्ते सबैजनालाई, welcome back to my channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। हामी दाजुभाइ छौँ यहाँ।
Okay, good morning.
Good morning सबैजनालाई।
हामी चाहिँ यहाँ चौतारा साँगाचोक गढी नगरपालिका 11 सिमले सिन्धुपाल्चोकमा हामी घुम्दै घुम्दै आउने क्रममा छौँ।
हामी चाहिँ दाजुभाइ आएको छौँ।
यहाँ
हामी यहाँ भाइ अनि म, हामी चाहिँ बेलुका यही होटलमा बस्यौँ। हामीलाई होटलमा दाइले चाहिँ फ्रीमा बास दिनुभयो, एकदम रमाइलोसँग बस्यो, एकदम लग्जरी रुममा। अनि यो दाइको होटल। अब हाम्रो बाइक यहाँ छ, हामी रेडी छौँ। हामी चाहिँ यता अब उतिर जाँदैछौँ, दोलघाट साइडतिर। यो सिन्धुपाल्चोक जिल्लाको चौतारा साँगाचोक गढी नगरपालिकाको 11 नम्बर वडा पर्दो रहेछ। अनि यो यस ठाउँको नाम चाहिँ सिमले भन्दो रहेछ है। अब हामी यहाँबाट बाइकमा यात्रा गर्दै उतैतिर लिएर जाँदैछौँ हजुरहरूलाई। भिडियोलाई सकेसम्म अन्तिमसम्म हेर्दै गर्नु होला है त। ल हामी यतापट्टि चाहिँ बाह्रविसे हुँदै तातोपानीतिर जाने बाटो हो यो सिमलेबाट। अब यतापट्टि चाहिँ दोलघाट हुँदै हामी अब काठमाडौँतिर अथवा काभ्रे पलाञ्चोकतिर अथवा उता सिन्धुपाल्चोकको के भन्छ अरे उता चाहिँ भाइ
उता चौतारा
चौतारातिर जाने बाटो। सो अब हामी चाहिँ यो होटलबाट बिदाबारी भएर हामी निस्किसक्यौँ साथीहरू। अब हाम्रो यात्रा भनेको आजलाई दोलघाटसम्म हो। ल हाम्रो यात्रा चाहिँ सुरु भयो अब यहाँबाट। यो चाहिँ सानो चिटिक्क परेको बजार रहेछ यो सिमले भन्ने बजार। यता तलतिरपट्टि चाहिँ भोटेकोसी बगिरहेछ सलल्ल। बिहान बिहानैको यात्रा छ हाम्रो, यो चिसो चिसो छ। दाजुभाइ चाहिँ अबको हाम्रो यात्रा भनेको काभ्रेतिर हुनेछ। आजको भ्लग चाहिँ हाम्रो दोलघाटसम्मको मात्रै हुनेछ है। अनि भोलि फेरि हजुरहरूले उता काभ्रेतिरको भ्लग हेर्नु नबिर्सिनु होला। काभ्रे कोसीपारी हुँदै हामी चौबासतिर जाँदैछौँ। चौबास अथवा सुँगुरे, त्यसपछि छेडा भन्छ के के भन्छ होइन, त्यतातिरको पनि भिडियो आउँछ, हेर्दै गर्नु होला। ए ल यहाँ तल देख्न सक्नुहुन्छ, यो चाहिँ भोटेकोसी नदी सलल्ल बगिरहेको छ। पारी पारी पुरा हुस्सुले पुरै हुस्सु लागेको छ। बिहानको लगभग लगभग अहिले 8 बज्न लाग्यो होला। यो बाटो चाहिँ पहिला पहिला धेरै नै बिजी बाटो हो यो। अब चाइनाबाट सामानहरू आउने जाने, चाइना आउने जानको लागि बनाइएको बाटो, एकदमै बिजी बाटो। अहिले चाहिँ यो बाटो त्यति राम्रो चलाएको छैन। यहाँबाट दोलघाट पुग्न चाहिँ लगभग 5 किलोमिटर मात्रै छ, धेरै टाढा छैन। यतापट्टि भोटेकोसी र उतापट्टि इन्द्रावती नदी अथवा सुनकोसी पनि भनिन्छ। दुईवटा कोसीको बिचमा रहेको यो चाहिँ सिमले भन्ने ठाउँ हो। अब तलतिरको भ्यूहरू पनि यहाँबाट देखिन्छ हल्का फुल्का। ल भोटेकोसी चाहिँ तल मजाले बगेको छ। यो ठाउँमा पहिलोचोटि यात्रा गर्न आइयो। चट्टानहरू देख्न सक्नुहुन्छ माथि अगाडितिर पुरै चट्टानै चट्टान जस्तो देखिएको छ। पुरा सीता पुरै आँखातिर झानिरहेको छ भाइ। यहाँ चाहिँ पहिरो लडेको हो कि यो ब्रेकरले यो ढुङ्गा निकालिएको रहेछ। ए बाटो बनाउनु पनि भयो र ढुङ्गा पनि प्लस तल लाग्ने भयो।
बाटो बनाउनको लागि
यहाँबाट ढुङ्गा पनि खाने पनि भयो तल देखिएको। यहाँ चाहिँ फटाफटी काम हुँदैछ। हामी ट्रकलाई अलिकति उछिटेर जाउँ होला। अगाडि हुस्सु लगाएर केही देखिरहेको छैन, हुस्सु बाक्लो लागेको छ। अनि फेरि आँखातिर पनि हानिरहेको छ चिसोले। हामी चाहिँ उता काठमाडौँबाट चाहिँ हिजो बेलुका आएको राति राति। हामी लगभग 8 बजीतिर यहाँ आएर बस्यौँ बास। बिहानको चिसोमा आउन सकिँदैन भनेर पाँचखाल हुँदै हामी यता खावा हुँदै पाँचखाल हुँदै आएको। यहाँबाट काठमाडौँ चाहिँ 60 किलोमिटर रहेछ है, यहाँबाट ठ्याक्कै 60 किलोमिटर मात्रै रहेछ काठमाडौँ जानलाई। अब घुम्दै गर्ने क्रममा सिन्धुपाल्चोक जिल्लातिर आइपुगेको छ म पहिलोचोटि। हुन चाहिँ पहिलोचोटि नभनौँ होला, पहिला पहिला पनि यो बाटो आउन चाहिँ, यो बाटो नआए पनि तल जुन दोलघाट हुँदै काभ्रे पलाञ्चोकतिर चाहिँ गएको थिएँ। त्यो चाहिँ सिन्धुपाल्चोकको भूमि नै टेकेर जानुपर्ने हुन्छ। सिन्धुपाल्चोकको भूमि नै टेकेर गएको थिएँ। बिस्तारै हाँक्नुहोस्। यहाँ चाहिँ के नाम छ यो ठाउँ, यो ठाउँको नाम चाहिँ यो यताको बाटो चाहिँ कहाँ जाने हो भाइ? ए यो त ऊ के अरे यतैको नजिकै।
यो उता के अरे बेगसिङले, उता सापिङ,
ए
काभ्रेको सापिङ भन्ने ठाउँ बेगसिङले।
यहाँबाट जान्छ?
हजुर, हाम्रो होइन उता के अरे चौबासदेखि उतापट्टि के अरे पल्लो गाउँ।
ए अनि त्यो तल खोलामै झर्ने हो यहाँबाट पनि?
हजुर।
ए हामी डाँडा कटेर ओह्रालो लाग्यौँ अब यता सिन्धुपाल्चोकको चौतारो जाने बाटोतिर। पुरै हुस्सु लागेको छ तल। अब
हजुर दाइ, यो चाहिँ 8 बजीतिर चाहिँ एकदमै अहिले यहाँ त अलिक खुलेको, उता पाँचखालतिर तलतिर त के देखिँदैन अहिले।
केही देखिँदैन यतिखेर त। ल यहाँ तल चाहिँ के इन्द्रावती हो कि? यो तलको त दोलघाट होइन,
हो तल
बन्दै भन्ने ठाउँ रहेछ यो चाहिँ। अब हामी यतापट्टिबाट
त्यो चौतारा जाने
अब यता यो बाटो अगाडिपट्टि यता बस बसिरहेकोतिरबाट उता गइयो भने चौतारातिर जान्छ सिन्धुपाल्चोकको यतापट्टि, र हामी जान्छौँ यतापट्टि। दोलघाटमा चाहिँ प्रवेश गरियो भन्दा नि हुन्छ। अब यहाँबाट लगभग 3 किलोमिटर जतिमा हामी दोलघाट बजार ठ्याक्कै पुग्छौँ। यस्तो रमाइलो बजार छ दोलघाट बजार। अब यतापट्टि चाहिँ हामी ऊ आयो होइन भाइ, इन्द्रावती। हामी उतापट्टि भोटेकोसी नदी छोडेर यतापट्टि इन्द्रावती नदी अर्थात् अब सुनकोसी भनौँ न, दुइटै मिसिएर गएपछि तल सुनकोसी भनिन्छ। तर यो चाहिँ खास इन्द्रावती नदी नै बोल्छ यसलाई चाहिँ। यो तल देख्न सक्नु भएको होला सायद, नभए तलबाट देखिन्छ इन्द्रावती नदी। र तल दोलघाटको पुल पनि देखिराखेको छ यता इन्द्रावतीको। चिसो एकदमै धेरै छ बिहान बिहान। हामी चाहिँ बिस्तारै जाँदैछौँ लगभग त्यही 35 देखि 40 को स्पिडमा। हाम्रो अब भिडियो, मेरो भिडियो आउने दिनदिनैका आउनेछ यता काभ्रेतिरको। यो पारिपट्टि देखिरहनु भएको गाउँहरू चाहिँ यो सबै सिन्धुपाल्चोक के अरे काभ्रे पलाञ्चोक जिल्ला पर्छ यतापट्टि देखिरहनु भएको जति। यहाँतिरबाट चाहिँ बालुवाको खानीहरू एकदमै बबाल रहेछ। चिसो चाहिँ एकदमै धेरै छ है, चिसो चाहिँ होइन भाइ, चिसो चाहिँ लास्टै रहेछ क्या।
चिसो त ए दाइ मैले भइन भनेको पुसको बेलामा बिहान 3:30 बजी उठेर हिँड्दा यहाँ पाँचखालमा 5 बजी आइपुग्दा कस्तो हालत भयो होला।
त्यही त
यो नटै नसरे क्या दाइ, यस्तो फोल्ड गर्नै नमिल्यो क्या,
हो, नमिले हो, चिसो धेरै छ, अत्याधिक त नभनौँ। अहिले त सुरुवातै हो, अहिले यतिखेर त धेरै चिसो छैन नि, अहिले त्यति धेरै चिसो छैन भन्दा नि हुन्छ।
नै नसके मैले।
तर
के भनौँ जे
हो यतातिरबाट देखाउनु पऱ्यो, यहाँबाट चाहिँ राम्रो देखिन्छ।
यहाँ देखाउनु पर्यो। ल यो तल हेर्नुभएको यो चाहिँ इन्द्रावती नदी हो। यो इन्द्रावती नदी यताबाट बगेर आएको सिन्धुपाल्चोक, यो वारिपट्टि सिन्धुपाल्चोक, पारिपट्टि काभ्रे पलाञ्चोक। यो तल देखिरहनु भएको बजार चाहिँ दोलघाट बजार।
दलालघाट बजार
यो तल देखिरहनु भएको हजुरहरूले पुल पनि यहाँबाट चाहिँ अलि देखिँदैन। यो इन्द्रावती नदी। हामी चाहिँ बास बस्नको लागि दोलघाटबाट उता 5 किलोमिटर पर सिम्ले गएको थियौँ हिजो बेलुका। हाम्रो एकजना दाई हुनुहुन्थ्यो, मेरो यहाँ पछाडि बस्ने विवेक भाइको चाहिँ आफ्नो चिनजानको गाउँको साथी हुनुहुन्थ्यो।
साथी
उहाँको होटलमा गएर बस्यौँ बेलुका हामी। एकदम लग्जरी रुम थियो, रमाइलोसँगले इन्जोयसँग बस्यो। अनि बिहान उहाँले चिया सिया मजाले खुवाउनु भयो। चिया सिया खाएर अनि फेरि हामी अहिले दोलघाट बजार आइपुग्यौँ। यहाँबाट दोलघाटको भ्यूहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। माथि माथि पुरै हुस्सु लागेको छ। तेमाल भन्ने चाहिँ यो माथि हो भाइ,
होइन त, त्यसमा त अर्को साइड पुरै बाटो।
तल पुगेर हो? ए ए ए ए ल अब दोलघाट बजार हामी प्रवेश गरियो।
हामी चाहिँ यता कोस्टारिकाको हामी भौँडा गाउँपालिका हामी प्रवेश गर्दैछौँ।
हामी अब यहाँबाट यतापट्टि हजुर हामी जानु पऱ्यो कता, अलि अगाडिबाट होइन, यहीँबाट हो?
काभ्रे पलाञ्चोकको भौँडा गाउँपालिका होइन, यहीँबाट।
होइन, एकचोटि हामी पुगौँ न बजार। ल ल यहाँबाट हामी जानुपर्ने चाहिँ यहाँबाट हो।
ए हुन्छ,
तर अब यहाँ हामी जाँदैछौँ अहिले यतिखेर चाहिँ दोलघाटसम्मको बजार तपाईँहरूलाई यसो देखाउन होइन। यो दोलघाट बजार हो, बस पार्क पनि यो बस पार्क भन्दा पनि भयो। ल मेन दोलघाट बजार चाहिँ यही नै हो। ल अब यहाँ अगाडि इन्द्रावती नदीको पुल छ,
इन्द्रावती नदी पुल।
अनि अब यहाँबाट पनि देखिएछ। ल अब यहाँबाट हामी यतापट्टि इन्द्रावती नदी दोलघाटको अब तल अलि तल गएर हामी अगाडिबाट देखाउँछौँ तपाईँहरूलाई। दुईवटा दोलघाट किन भनेको भने यहाँ चाहिँ दुईवटा घाट छ। यो उसको दुईवटा कोसीहरू मिलेर बनेको यो घाट हो। यो यताबाट आएको इन्द्रावती नदी भइहाल्यो, उताबाट आएको भोटेकोसी, अनि त्यसले गर्दाखेरि दुईवटाकोलाई चाहिँ दोलघाट भनिन्छ। यहाँको बजार यो चाहिँ कोसीबारी, यो काभ्रे पलाञ्चोक पऱ्यो यतापट्टि, उतापट्टि सिन्धुपाल्चोक पऱ्यो होइन भाइ?
हजुर हजुर।
ल यहाँबाट अलिकति तलबाट हामी देखाउँछौँ तपाईँहरूलाई यो यहाँबाट। ल यहाँबाट चाहिँ राम्रोसँग बजार पनि देख्न सकिन्छ। ल अहिले अलिक पानी कम भएको भएर पुरै यो पुरै ढाकिएको हुन्छ।
यहाँ चाहिँ पानी अलिक कम भएको भएर, नत्र भने पुरै वर्षामा त पुरै यहाँसम्म खोला आउँछ।
यो इन्द्रावती नदीको पुल भयो, दोलघाट बजार बोल्छ वारिपारि दुइटैलाई। र अब यो
एउटा यताबाट इन्द्रावती, फेरि उताबाट भोटेकोसी मिसेर चाहिँ त्यहाँबाट चाहिँ त्यो दुवै कोसी मिसेर चाहिँ लगेकोलाई
ल अब यहाँ उताबाट आएको कोसी भोटेकोसी, अघि हामी माथि जुन आएको कोसी चाहिँ यहाँ आएर जोडिएको छ भने अब यतापट्टि यो चाहिँ काभ्रेको दोलघाटको काभ्रे पलाञ्चोक भन्ने ठाउँ हो।
भोटेकोसी, यताबाट इन्द्रावती।
ल त्यही थियो आजको भ्लग। कस्तो लाग्यो भ्लग मन परेदेखि अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला हाम्रो जन्मभूमि भ्लग युट्युब च्यानललाई भन्दै आजको भ्लगबाट हामी दाजुभाइ बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, Bye bye.
Okay, bye bye, see you.